सबैलाई welcome छ। यदि हामीले चाहिँ अघिल्लो लेक्चर हेरेको छैनौँ भने अगाडिको लेक्चर हेरौँ। आज हामी कुरा गर्नेछौँ order of reaction versus molecularity. अनि यो चाहिँ एक्जाममा सोधि पनि रहेको हुन्छ, write the difference between the order of reaction and molecularity, अथवा यसलाई चाहिँ define the order of reaction पनि भन्छ, अनि कहिलेकाहीँ चाहिँ डिफाइन the molecularity पनि भन्छ, गिभ the example भन्छ, त्यसरी छुट्याउ पनि भनिरहेको हुन्छ होइन। अब यसलाई चाहिँ मानौँ यसलाई हामीले अघिल्लो रेट इक्वेसनमा लेखेको जस्तै मानौँ हामीसँग एउटा कुनै रियाक्सन छ अरे, लेट रियाक्सन, सपोज रियाक्सन नै भन्दा नि भइहाल्छ, केही फरक पर्दैन। ए छ, अर्को यहाँ बी छ, यसले के दिइरहेछ, प्रोडक्ट दिइरहेछ हो। अब हामीले रेट ल इक्वेसन त लेख्न सिकेका छौँ। रेट is equal to के थियो लेखेको चिज, के ए एम बी यन लेखेका थियौँ। अब M plus N is equal to order of reaction. एक हिसाबले हेर्ने हो भने यो चाहिँ के रहेछ त, दुईटाको सम हो, sum of all power of concentration term हो नि त होइन। In rate law equation is known as order of reaction, यसलाई नै भनौँ। जस्तै अब सम अफ यसलाई all power of concentration term in rate law equation is known as order of reaction. के रहेछ त, सम अफ, यहाँ हेरौँ है त, जोड्यौँ नि त होइन, sum of all power of concentration term in rate law equation हो is known as order of reaction हो। यति कुरा बुझ्यो होला। अब एउटा यो भयो, दुईटा यो भइहाल्यो। अब जस्तै अनि अर्को कुरा फेरि होइन, अब यो चाहिँ एक्सपेरिमेन्टल प्यारामिटर हो, it is experimental parameter हो, एउटा यो कुरा भयो होइन। अब यसको भ्यालु चाहिँ जिरो पनि हुनसक्छ, फ्र्याक्सन पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। भ्यालु मेबी जिरो पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ एन्ड पोजिटिभ पनि हुनसक्छ। अब अर्को फेरि order can be calculated, कसरी क्यालकुलेटेड गर्न सकिन्छ? M plus N is equal to के छ, यो 1 छ यहाँ है। अब यसको दुइटैको भ्यालु 1 छ भने के भयो, यो एउटाको 0 र एउटाको मान यसको भ्यालु 0 छ, एउटाको 1 छ भने यो फर्स्ट अर्डर भयो हो। यदि दुइटैको भ्यालु 0 छ भने 0 अर्डर भयो। यसको भ्यालु 2 छ, यसको भ्यालु 1 छ, 0 छ ल भने यसलाई के भन्ने, यो 2 आयो, यो सेकेन्ड अर्डर भयो। यसरी हामी के गर्न सक्छौँ, अर्डरहरू प्रत्येक रेट ल इक्वेसन हेरेर हामी अर्डरहरू पनि के गर्न सक्छौँ, छुट्याउन सक्छौँ हो। जस्तै यहाँ है, अब फेरि मोलिकुलारिटी भनेको के हो, फरक छ है, यो दुइटै चिज प्यारामिटरहरू फरक छन् है। जस्तै इक्जाम्पल यहाँ हेर, यसको रियाक्सन सुरुमा हामी अलिकति थोरै लेखौँ नि त होइन। नम्बर अफ रियाक्टिङ स्पेसिस, यसमा चाहिँ जस्तै मोलिकुलारिटी भनेपछि मलिकुल्स आयोनहरू पर्छ क्या, molecules, ions or atoms एकैचोटि साइमल्टेनियसली कोलाइड, एकैचोटि साइमल्टेनियसली कोलाइड भएर के दिन्छन्, give product is known as, यसैलाई नै हामी नर्मल्ली के भन्छौँ, मोलिकुलारिटी भन्छौँ।
यो चाहिँ अब अघि हामीले चाहिँ यो चाहिँ अर्डर अफ रियाक्सन चाहिँ एक्सपेरिमेन्टल प्यारामिटर हो भने यो चाहिँ थियोरिटिकल प्यारामिटर हो। अब अर्को कुरा भनेको चाहिँ यसको भ्यालु अलवेज के हुन्छ? पोजिटिभ हुन्छ, पोजिटिभ। जस्तै अब इक्जाम्पल हेरौँ, अब यसलाई चाहिँ कसरी छुट्याउने? जस्तै मान एउटा कुनै रियाक्सन छ हो, ए छ, यसले चाहिँ के दियो? प्रोडक्ट दियो अरे। ल अब यसलाई भनेको यहाँ अगाडि के छ त? 1 छ भनिसके पछाडि अब केही छैन भने 1 हुन्छ, यो भनेको युनिमोलिकुलर भयो। जस्तै अब यहाँ के छ? यहाँ 1 छ अरे मान, जस्तै तिमीलाई यहाँ के छ? एउटा 1 छ हो। अब यसमा फेरि तिम्रो के छ? अर्कोमा जस्तै ए छ अरे, बी छ, ल मान यसले प्रोडक्ट दियो। अब यहाँ त केही छैन भने 1 भयो, दुईटा जोड्ने, दुईटा जोड्दाखेरि के हो? बाइमोलिकुलर रियाक्सन। अब फेरि यहाँनिर के छ? यहाँ 2 छ, अर्कोमा 1 छ अरे मान, यो प्रोडक्ट दियो, यो भनेको के हो? ट्राई भन्ने, यसलाई ट्राई मलिकुलर। हामी यसरी छुट्याउँछौँ। जस्तै हामी इक्जाम्पल हेरौँ ल एउटा। जस्तै मान एउटा एनओ छ प्लस O2 छ, यसले दियो NO2, यसलाई ब्यालेन्स गर्न 2 थपौँ। यहाँ के छ? यहाँ 2 छ, अर्कोमा अगाडि के छ? 1 छ, यो के भयो? ट्राइमोलिकुलर। हामी यसरी चाहिँ मलिकुलारिटी अफ रियाक्सन र अर्डर अफ रियाक्सनको डिफ्रेन्सिएट यसरी गर्न सक्छौँ। इक्जाममा आएमा यसरी नै गर्दा पनि भयो होइन, अलिकति थोरै यो बुलेट वाइज नम्बर दिँदा पनि भयो, अनि यो चाहिँ यसलाई भित्र लेख्दा पनि भयो होइन। जसरी तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै गर्नुहोला। र अर्को कुरा, अनि यो चाहिँ डिपेन्ड हुन्छ प्रेसरहरू अथवा टेम्परेचरहरूसँग होइन, फ्याक्टरहरूसँग चाहिँ डिपेन्ड हुन्छ भने यो चाहिँ डिपेन्ड हुँदैन। It not depend upon the pressure, temperature, light भनेर पनि लेख्दा भयो। अझै एउटा पोइन्ट थपिन्छ है। भनेको चाहिँ यदि साँच्चै यो भिडियोहरू मन परेको छ भने कृपया अप्ठ्यारो नमानिकन आफ्नो मनपर्ने साथीहरूलाई सेयर गरिदिनु होला। मैले डेप्थमा लिएर गएको छ, सर्टमा जाने हो भने त यो च्याप्टर म मिनिमम 1देखि 1:30 भनौँ न, त्यतिको हाफ एन आवरभित्रमा चाहिँ म सक्छु होइन, 1देखि 1.5 घन्टाभित्रमा सक्छु। त्यो चाहिँ वान सर्ट टाइपको भिडियोहरू पनि आउँछ। Don't worry, please keep like and share and subscribe the NEB Pro.